जाडोमा न्यानो अभियान सुनिरहँदा धेरैको मनमा लाग्न सक्छ यो कस्तो किसिमको अभियान हो। यो अभियान हो हुनेले दिएर जाउँ, नहुनेले लिएर जाउँ। यो कठ्याङ्ग्रिँदो चिसोमा कोही पनि व्यक्तिको चिसोले हेल्थ खराब नहोस्, चिसोले कसैको मृत्यु नहोस् भनेर यो जाडोमा न्यानो अभियान चलाइएको छ। हेर्दाखेरि मलाई पनि निकै राम्रो लाग्यो र अहिले सामाजिक सञ्जालमा यो भाइरल छ जाडोमा न्यानो अभियान भनेर। हामी यसै विषयमा यसका अभियन्ताहरूसँग विशेष कुराकानी गर्ने हामी प्रयास गरेका छौँ र यो अभियानको बारेमा विस्तृत विभिन्न जानकारी दिने हामी तपाईँहरूलाई प्रयास गर्न यो भिडियो निर्माण गरिरहेका छौँ। र सोही अभियानका अभियन्ता हुनुहुन्छ अमृत पस्याल। स्वागत छ तपाईँलाई।
हस्, नमस्ते, धन्यवाद।
यो अभियान जाडोमा न्यानो अभियान चलाइरहँदा सबभन्दा पहिला यो अभियान सुरुवात कसरी गर्नुभयो, कुन सोचले सुरुवात गर्नुभयो?
यो चाहिँ सुरुवात मैले कसरी गरेँ भन्दाखेरि चुनाव ताका हामीले देखिरहन्छौँ नि, चुनावको ताकामा मान्छेले साडी बाँड्ने, कम्बल बाँड्ने, चामलका बोराहरू बाँड्ने भन्ने कुराहरू हामीले देखिरहेका थियौँ। र आजभन्दा झन्डै 4 वर्ष अगाडि जाडो आइसकेपछि मैले एउटा पोस्ट हालेको थिएँ, चुनाव ताका कपडा, न्यानो कपडाहरू अनि चामलका बोराहरू बाँड्ने राजनीतिक दलका साथीहरूले यो जाडोमा कपडा बाँड्दा कस्तो हुन्थ्यो होला भनेर यसरी हालेको थिएँ। मलाई धेरैजना मेरा सहकर्मी साथीहरूले चाहिँ अरूको किन कुरा, तपाईँ नै सुरुवात गर्नुहोस् न भनेर चाहिँ हाल्नु भएको थियो। उहाँले चाहिँ एउटा भनौँ न व्यङ्ग्यात्मक हिसाबले पनि मलाई हाल्नु भएको थियो यो कुराहरू। म आज सम्झिँदा मलाई खुसी लाग्छ, उहाँहरूले कमसेकम मलाई यो गर्नमा प्रेरित गर्नुभयो। र त्यो सोचिसकेपछि चाहिँ मैले एउटा किसिमको योजना बनाएँ। वास्तवमा हो त, उहाँले जुन कुरो भन्नुभयो सुरुवात कसै न कसैले त गर्नै पर्छ यो समाजमा भनेर चाहिँ मैले एउटा सामान्य, मसँग त्यतिखेर आर्थिक स्रोत पनि हामीसँग थिएन र यस्तो कुनै किसिमको टिम पनि थिएन र एकचोटि कोसिस चाहिँ गरौँ न भनेर चाहिँ हामीले मेरो घर लगायत हाम्रो छरछिमेकमा चाहिँ हामीले कति हुन्छ कपडा हुन्छ अथवा नगद हुन्छ हामीले सङ्कलन गरेका थियौँ। अनि त्यो क्रममा चाहिँ कसैले घरमा भएको दुईवटा ज्याकेट, कसैले पन्जा, कसैले टोपी, कसैले ट्राउजर दिनुभएको थियो। र दिएसँगै हामीसँग त्यतिखेर 12,000 रुपियाँ पैसा कलेक्सन हुँदाखेरि बा यत्रो पैसा कलेक्सन भयो भन्ने मैले सोचेको थिएँ कि। अनि यो पैसालाई अब कसरी युटिलाइज गर्ने भन्दाखेरि
कति वर्ष पहिलाको यो?
3 वर्ष, यो चौथो वर्ष चलिरहेको, 3 वर्ष, 2-3 वर्ष अगाडि त्यतिखेर। अनि मैले गार्मेन्टहरू मलाई थाहा थिएन कहाँ छ कसो छ। अनि मैले त्यतिखेर दुई चारवटा रेडिमेड घुमेँ, रेडिमेडबाट मैले किन्दाखेरि मलाई त्यो 11-12 हजार त थोरै कपडामा सकिने भयो। अनि त्यसपछि मलाई कसैले चाहिँ हाम्रो पुरानो पाडा बजारको भित्र एउटा त्रिभुवनजीको त्यहाँ चाहिँ गार्मेन्ट छ, त्यहाँ गएर चाहिँ तपाईँले लिनुभयो भने तपाईँलाई सस्तो पर्छ भनिसकेँ। हामी त्यहाँ गयौँ। म गएँ, गएपछि मैले उहाँलाई सोधेँ, उहाँले चाहिँ तपाईँलाई हो भने के के कामको लागि भनेपछि यस्तो यस्तो कामको लागि भनेपछि उहाँले चाहिँ तपाईँलाई हो भने 50 रुपियाँ पिसमा मैले टोपी उपलब्ध गराइदिन्छु भन्नुभयो। अनि ट्राउजर पनि सोचेँ, अनि ट्राउजर उहाँले भन्नुभयो 90 रुपियाँदेखि 100 रुपियाँ पर्छ भन्नुभयो। अनि हामीले यस्तो यस्तो कामको लागि भनेपछि उहाँले त्यस्तो भए त त्योभन्दा तल हुन सक्दैन, हाम्रो कस्टिङै आउँदैन भनेपछि हामीले चाहिँ त्यतिखेर मलाई याद छ 100 पिस टोपी अनि 50 पिस ट्राउजर लगायत अनि अलिक केही कलेक्सन भएका लुगाहरू लिएर चाहिँ हामीले सुरुवात गऱ्यौँ। र सुरुवाती वर्षहरूमा हामीलाई जितपुरका फेमस लन्डनका भाइहरूले चाहिँ अनि हाम्रो शिवम इम्पोरियमले हामीलाई चाहिँ कपडाहरू सहयोग गरिदिनु भयो, नयाँ कपडाहरू 2-3 बोरा। अनि सिमराका दुई चारजना रवि दाईहरू हुनुहुन्छ, अरू दुई चारजनाले हामीलाई यसरी कपडा सहयोग गरिदिनु भयो। हामी यति धेरै जिम्मेवार हुन बाध्य भइयो कि ओहो यार, यो अभियानमा जोडिन त सबैलाई मन रहेछ, तर पनि एउटा वे नपाएर, एउटा बाटो नपाएर चाहिँ यो अभियानले चाहिँ सार्थकता नपाएको रहेछ। अब चाहिँ यो अभियान सार्थक हुन्छ होला भनेर चाहिँ हामीले त्यतिखेरदेखि चाहिँ कलेक्सन गरेका लुगाहरू चाहिँ पर्सागढीका विभिन्न ग्रामीण ठाउँहरूमा। र हाम्रो त्यतिखेर उद्देश्य चाहिँ के थियो भने एकल महिला, टुहुरो बालबालिका, बिरामी, अशक्त, असहायहरूलाई चाहिँ, या भोजपुरीमा हामीले मुस्मात भन्छौँ, उहाँहरूले चाहिँ घरबाट हेपिएकाहरूलाई चाहिँ हामीले कपडा बाँडौँ भनेर चाहिँ हामीले घर घर गाउँ गाउँ गएर चाहिँ एउटा त्यो ठेला हुन्छ, इलेक्ट्रिक ठेला, 1000 रुपियाँ दिनको पैसा व्यक्तिगत रूपमा तिरेर साथीहरू दिनभरि भोकै भोकै हामीले कपडा बाँडेर सुरुवात गरेका थियौँ। म अझै पनि सम्झिन्छु त्यो टिमका साथीहरू अहिले कहाँ कहाँ पुगिसक्नु भएको छ होइन, उहाँहरूलाई नि म सम्झिन्छु कि दिनभरि दिनभरि हामी पर्सागढीका विभिन्न ग्रामीण ठाउँहरूमा लगेर बाँडेका थियौँ। बाँड्दै गर्दा फेरि अर्को वर्ष त्यो चोटि बाँडिसकेपछि अर्को वर्ष होइन विगतको काम हो निरन्तरता दिनुपर्छ भनेर फेरि नयाँ नयाँ साथीहरू जोडिनु भयो। जोडिए सँगसँगै अझ जिम्मेवारी हुँदै गयौँ।
अझ जिम्मेवार हुँदै गर्दाखेरि यो वर्ष चाहिँ जितपुर सिमरामा चाहिँ एउटा नयाँ किसिमको सुरुवात गरौँ भनेर चाहिँ सूर्य नेपालसँग चाहिँ हामीले सहकार्य गरेर सूर्य नेपालले चाहिँ हामीलाई यो हाम्रो श्रेष्ठ दाइले चाहिँ यो कार्टुन हामीलाई उपलब्ध गराइदिनु भयो। र यो कार्टुन उपलब्ध गराइदिँदै गर्दाखेरि हामीलाई चाहिँ आर्थिक रूपमा पनि म सहयोग गर्छु भन्ने साथीहरूले पनि आउनुभयो कि अमृतजी म बाहिर छु, कति देश विदेशबाट पनि हामीलाई फोन गर्नुभएको छ, हामी आर्थिक रूपमा तपाईँलाई सहयोग गर्न चाहन्छौँ, कसरी के गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ सिधै उहाँलाई गार्मेन्टको क्युआर दिएछौँ। उहाँले गार्मेन्टमा हालिदिनुहुन्छ पैसा र हामीलाई आवश्यकता अनुसार हामीले त्यहाँबाट टोपी ट्राउजर लिएर चाहिँ हामीले अहिलेसम्म बाँडिरहेका छौँ।
यो अहिले पर्सागढीबाट सुरुवात भएको अभियान कहाँसम्म पुगेको छ?
हजुर हजुर। पर्सागढीबाट सुरुवात भएको अभियान अहिले भनौँ न जितपुर सिमराभरि चाहिँ लगभग लगभग हामीले जितपुर सिमराका 10-12वटा वडासम्म अहिले विस्तार भइसकेको हामीले महसुस गरेका छौँ।
यो अभियानबाट अहिलेसम्म कति असहाय, कति गरिबहरूले सेवा लिनुभएको छ कि अनुमान गर्न सकिन्छ?
विगतका वर्षदेखि नै अहिलेसम्म सबै जोड्ने हो भने कमसेकम पनि 8-10 हजार मान्छेले त लाभान्वित हुनुभयो होला।
यो अभियान सुरुवात गरिरहँदा अथवा अब फेरि थप गरिरहँदा जितपुर सिमरामा कस्तो किसिमको बाधाहरू आउँछ अथवा सबैले सहयोग नै गर्नुहुन्छ, कुनै ठाउँमा जाँदाखेरि यसलाई नेगेटिभ रूपले पनि लिनुहुन्छ होला, कुन किसिमको तपाईँहरू अभ्यास गर्नुभएको छ, कस्तो किसिमको भनौँ एक किसिमको बाधा अडचन खेप्नु भएको छ?
अब यस्तो छ, यो अभियान आफैमा एउटा स्वतन्त्र अभियान भएको हिसाबले त्यस्तो किसिमको बाधै त अझसम्म आइपुगेको छैन जहाँसम्म, किनभने यो समाजमा सबैजना चेतनशील व्यक्तिहरू हुनुहुन्छ। अनि त्यसपछि हामीले चाहिँ यो जितपुर सिमरामा चाहिँ यो अभियान चलाउनुभन्दा अगाडि चाहिँ एकचोटि हामीले यहाँका मेयर साहबलाई पनि हामीले जानकारी गराएका थियौँ। हामीले त्यस्तो किसिमको अभियान गराउँदैछौँ, किनभने पालिकाभित्र कुनै पनि गतिविधि गर्नलाई एउटा कानुन सम्मत पनि हामी एउटा पोख्त हुन जरुरी छ। अनि त्यो हिसाबले चाहिँ हामीले चाहिँ मेरो एउटा साझा सरोकार अनलाइन मार्फत चाहिँ यो अभियान चालौँ न भन्ने मेरो पनि मेन्टालिटी के थियो भने, अनि त्यो गर्दै गर्दा कहीँ मैले यो अभियानलाई व्यक्तिगतमा सीमित गर्न थालेँ कि भनेर मैले आफैमा प्रश्न गरेँ कि कहीँ मैले यो अभियान त मैले यो सार्वजनिक अभियान हो, सबैजना जोड्न पाउनुपर्छ भन्ने सोच राख्दै गर्दा मैले साझा सरोकारबाट राखेँ भने यो अभियानमाथि न्याय हुँदैन कि भन्ने सोचेर चाहिँ मैले त्यसलाई यथावतै राखेर ठिक छ, साझा यो जाडोमा न्यानो अभियानै ठिक छ भनेर चाहिँ यसैलाई राखेर हिँडेको छु। र जहाँसम्म अरू राजनीतिक दलका साथीहरूले पनि हामीलाई चाहिँ धेरै नै सहयोग गर्नुभएको छ, किनभने त्यस्ता किसिमका सोच, सकारात्मक सोच राख्नुभएका हाम्रा मित्रहरू चाहिँ हुनुहुन्छ यो समाजमा। उहाँ चाहिँ यो समाजलाई चाहिँ एउटा कोही केही गर्छु भन्दाखेरि सहयोग राम्रै तरिकाले गर्नुभएको छ। व्यक्ति फरक हुनुहुन्छ होला, पार्टी सङ्गठन फरक हुनुहुन्छ होला, तर पनि सहयोग उहाँहरूले गर्नुभएको छ। मैले चाहिँ त्यसरी नै महसुस गरेको छु।
यो एउटा कुनै सङ्गठनको नभए पनि प्राय फेसबुकमा यो अहिले भाइरल किसिमको छ। फेसबुक टिकटकमा प्रायले यसको फोटो खिचेर भिडियो खिचेर हाल्दै हुनुहुन्छ। अस्ति भर्खरै माननीय सुमना श्रेष्ठज्यूले पनि यो यसको फोटो हाल्नुभएको छ आफ्नो फेसबुक मार्फत। उहाँले पनि यस विषयमा बोल्नुभएको छ, राम्रो काम गरेर भन्नुभएको छ र धेरैले यसलाई राजनीतिसँग पनि जोड्नुहुन्छ, कुनै एउटा पार्टीको अभियान पनि भन्नुहुन्छ। यसलाई प्रश्न कसरी पार्नुहुन्छ?
यस्तो छ, अभियान भनेको समाजको लागि हुन्छ, चाहे त्यो कुनै व्यक्तिले गरोस्, कुनै संस्थाले गरोस्, कुनै सङ्गठनले गरोस्, कुनै पार्टीले गरोस्, जसले गरोस्, त्यसको एउटै मात्रै उद्देश्य के हुन्छ भने समाजलाई दिउँ भन्ने हुन्छ है। समाजबाट लिउँ भन्ने अभियान कहिले पनि त्यो अभियान अभियान हुँदैन। त हाम्रो पनि उद्देश्य के हो भने हामीले यसलाई समाजलाई दिउँ भन्ने उद्देश्य छ। र हामीले यो अभियानमा बारम्बार भन्ने गरेको कुरो के छ भने हामीले यो अभियानमा कसैलाई बन्देज लगाएका छैनौँ। तपाईँको म यहाँ जितपुर सिमराबाट बोल्दैछु, यो तपाईँ भिडियो यदि मकवानपुरबाट, यदि काठमाडौँबाट, यदि पोखराबाट, यदि पूर्वको मेचीबाट हेर्दै हुनुहुन्छ भने त्यहाँ अमृतै जानुपर्छ, चाहे यो जाडो न्यानो अभियान यही व्यक्तिले गर्नुपर्छ भन्ने कुनै आवश्यकता छैन। यो अभियानको यही अनुरूप तपाईँहरू कुनै पनि त्यहाँका स्वतन्त्र युवाहरू, चाहे कुनै पनि क्षेत्रका व्यक्ति विशेषले यो अभियान त्यहाँ सुरुवात गर्न सक्नुहुन्छ। त्यो नै हो हाम्रो उद्देश्य। हाम्रो उद्देश्य के हो भने यो देशमा हाम्रो नेपाल देश एउटा यस्तो देश हो, नेपालीहरूको मन एकदमै कमलो हुन्छ। यो विश्वले भनेको कुरो, मैले भनेको कुरो होइन। तपाईँको छेउमा घरमा आज पनि कोही मान्छे आएर म त 4 दिनदेखि भोकै छु भने त्यो घरको मान्छेले खाना बनाएर खुवाउनुहुन्छ क्या। हाम्रो देशको विशेषता हो यो। तपाईँको घरमा कोही जाडोले कठ्याङ्ग्रिएको मान्छे आउनुभयो भने तपाईँले नसोचिकन आफूलाई लाउने लुगा छ कि छैन निकालेर दिनुहुन्छ कि। यस्तो देशमा छौँ हामी। यहाँ त केही त्यस्ता पात्रहरू, केही त्यस्ता सङ्गठनहरू गर्दाखेरि हो यो समाजमा बिचको जुन एउटा सद्भावनाको जुन भावना थियो, त्यो भावना कहीँ न कहीँ बिचमा रोकिएको अवस्था थियो। र आज हामीले यो अभियान चलाउँदै गर्दा हामीले प्रत्यक्ष रूपमा महसुस गरेका छौँ, यो समाजमा मन हो, धनका धनी कमै होलान्, मनका धनी प्रशस्त मात्रामा मान्छेहरू हुनुहुन्छ। आफ्नो दुईवटा लुगा हुँदाखेरि एउटा लुगा म सहयोग गर्छु भनेर सहयोग गर्नेहरू हामीले धेरै भेटेका छौँ। आफूले 5000 कमाउने मान्छेले पनि ल मेरो तर्फबाट चाहिँ यो 1000 सहयोग भयो नि तपाईँलाई भन्ने साथीहरू धेरै भेटेका छौँ। यहाँ चाहिँ एउटा यस्तो किसिमको चाहिँ नेतृत्व या यस्तो किसिमको अभियानको खाँचो रहेछ जसले चाहिँ जसमा जोडिन चाहिँ हरेकजनाको इच्छा छ। हो, कतिपय मान्छेहरूको व्यवस्था होला, बाध्यता होला, उहाँहरू प्रत्यक्ष रूपमा जोडिन सक्नु भएको छैन होला, हामी बुझ्छौँ त्यो कुराहरू, तर उहाँहरूले अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुभएको छ र त्यसले गर्दा चाहिँ हामीलाई थप हौसला मिलेको हामीले महसुस गरेका छौँ।
तपाईँ एउटा आफै कुनै एउटा पार्टीको तपाईँ नगरको सचिव हुनुहुन्छ, रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको सचिव हुनुहुन्छ, प्रायले सोही पार्टीसँग यो अभियानलाई जोड्नुहुन्छ, यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
हजुर हजुर, यस्तो छ, मैले अघि पनि भने अभियान कुनै पनि समाजको लागि हुन्छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको म सचिव हो भनेर मैले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीको चिन्ह लगाएर, घन्टीको लोगो लगाएर, घन्टीको हो भोट हाल्नु भनेर मैले त्यो उद्देश्य मेरो कहीँ पनि देख्नु हुँदैन। र हाम्रा पार्टीको सबैजना साथीहरू बोकेरै मैले कपडा बाँड्न हिँडेको छु, त्यो पनि देख्नुहुन्न। हामीले यो अभियानमा एमालेका मान्छेहरू पनि हुनुहुन्छ, काङ्ग्रेसका साथीहरू पनि जोडेको छु।
भनेपछि सिधा भाषामा यो कुनै पनि पार्टी अङ्कित काम होइन, जुन भ्रम छरिएको छ त्यो 100% भ्रम नै हो।
होइन होइन, एकदम एकदम तपाईँहरू क्लियर हुनु होला, समाजसेवा कुनै पार्टीको हुँदैन, समाजसेवा जसले पनि गर्न पाउनुहुन्छ। र हामीले बारम्बार भनेका छौँ, यो कुनै व्यक्तिगत राजनीतिक दलको लागि भनेर यो भोलिको लागि तपाईँलाई मैले यस्तो गरेको थिएँ भनेर इमोसनल ब्ल्याकमेल गर्ने तरिकाले यो कार्य भइरहेको छैन। यहाँ मैले बारम्बार भनेको छु, तपाईँ हाम्रै ग्रुपकै साथीहरू हेर्नुहोस् न, काङ्ग्रेसका पनि हुनुहुन्छ, एमालेका पनि हुनुहुन्छ, माओवादीका पनि हुनुहुन्छ, समाजवादीका पनि हुनुहुन्छ। भनेपछि यसलाई कसरी कुनै एउटा पार्टीको अभियान हो भनेर तपाईँहरू भन्न सक्नुहुन्छ? हामी त यो आश्चर्यमा छौँ। हो, समाजमा यस्ता केही पात्रहरू हुनुहुन्छ होला जसलाई यो अभियान मन नपरेको पनि हुनसक्छ, यो अभियानले उहाँहरूलाई समस्या परेको पनि हुनसक्छ, होइन? त्यो उहाँहरूलाई त्यो अल्झाउनको लागि उहाँहरूले त्यो भन्नुभएको छ होला। तर म एउटा कुरो उहाँहरूलाई निवेदन के गर्न चाहन्छु भने, हामी स्वार्थभन्दा माथि उठेर यो अभियान चालेका छौँ। हामीले कसैले खुट्टा तान्यौँ भनेर हामी चुप लगाएर बस्ने, रोकिने भन्ने हाम्रो कुनै योजना छैन। हाम्रो यो अभियान निरन्तर यसै गरी नै हामीले चलाउने कोसिस गर्छौँ। हामीलाई तपाईँ पत्याउनुहुन्न, मलाई बागलुङबाट फोन आएको थियो, म एउटा महिला हुँ, मलाई अलिकति कपडा चाहिएछ, पठाइदिनु सक्नुहुन्छ भने पठाइदिनुहोस् न भन्नुभयो। अब मैले त्यहाँ म लाचार भएँ, म केही बोल्न सक्ने अवस्थामा भएन। मैले हुन्छ कसरी भनिदिउँ, हुन्छ भनेपछि उहाँ आशावादी हुनुहुन्छ, हुँदैन कसरी भनिदिउँ। मैले उहाँलाई केही पनि जवाब दिन सकिनँ। हामी यतैतिर व्यस्त छौँ म्याडम, तपाईँलाई हामीले अहिलेलाई केही पनि भन्न सक्दैनौँ भने यसै टारे। यदि बागलुङसँग कोही मान्छे हाम्रो सहकारीमा हुनुहुन्थ्यो भने उहाँलाई पक्कै पनि म यहाँ गाडीमा कपडा हालेर पठाउँथेँ। धेरै सक्थेन होला, एक जोर त पक्कै सक्थेँ, एउटा ट्राउजर टोपी त पक्कै सक्थेँ। भनेपछि त्यो बागलुङको मान्छेले मलाई भोट दिन्छ, चाहे बागलुङको कुन पार्टीको भनेर सोध्न गएँ त होला त।
यो अभियानको विषयमा जानकारी दिनु पर्यो भने छोटकरीमा यो अभियान कस्तो किसिमको अभियान हो र यसमा मान्छे कसरी जोड्न सक्नुहुन्छ र यसको सेवा कसरी लिन सक्नुहुन्छ?
यो अभियान विशुद्ध समाजको लागि भनेर चलाइएको अभियान हो। यो बारा जिल्लाको लागि, पर्सा जिल्लाको लागि, बारा यो जितपुर सिमराको लागि अथवा पर्सागढीको लागि भनेर चलाइएको अभियान होइन। यहाँ तपाईँको घर कहाँ हो, थर के हो, नाम के हो, तपाईँको कुन कास्टको हुनुहुन्छ, कुन समुदायको हुनुहुन्छ, त्यो पनि हामीलाई सरोकार छैन। हामीले बस यति जानेका छौँ, उसलाई यो चिजको कतिको जरुरी छ त्यति मात्रै हामीले सोच्ने गरेका छौँ। तपाईँको कति तले घर छ, कुन खाटमा सुत्नुहुन्छ, हामीलाई त्योसँग कुनै सरोकार होइन। र अर्को कुरा हामीले बारम्बार फेसबुकबाट, सामाजिक सञ्जालबाट आह्वान के गर्ने गरेका छौँ भने, यो जाडोमा न्यानो अभियान भनेको तपाईँसँग घरमा रहेको, तपाईँसँग हुनसक्छ मनकारी धनी व्यक्तिहरू हुनुहुन्छ जोसँग आर्थिक रूपमा सम्पन्न हुनुहुन्न होला, तपाईँले घरमा भएको थन्किएको दुईवटा लुगा ल्याएर दिनुभयो, त्यो दुईवटा जसले लुगा लाउँछ उसले तपाईँलाई पक्कै पनि धन्यवाद दिन्छ। यो अभियानमा जो कोही जोडिन सक्नुहुनेछ। हामीलाई सूर्य नेपालसँग हामीले सहकार्य गरेर हाम्रो शेषनाथ दाई मार्फत हामीले कार्टुन माग्यौँ, उहाँले कार्टुन भाइ हुन्छ म उपलब्ध गराइदिन्छु भन्नुभयो। यसै गरी हामीलाई यो ब्यानर हामीलाई निःशुल्क उपलब्ध भइरहेको छ आजको दिनसम्म। मनोज सन्तोष स्टुडियोले हामीलाई भन्नुभएको छ, दाइ तपाईँलाई ब्यानर जुन चाहिन्छ तपाईँलाई म सहयोग गर्छु। किनभने उहाँ त हामीले राजनीतिक हिसाबले उहाँले सोच्नु भएको छैन, किन उहाँ शुद्ध व्यवसाय गर्ने मान्छे हो। तर उहाँले के भन्नुभयो, दाइ तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ, तपाईँहरूको टिमलाई म मेरो ब्यानर बनाएर म सहयोग गर्छु भनेपछि यसै गरी जितपुरका कैयौँ व्यापारीहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई फोन गरेर आएर यो कपडा लैदिनु न दाइ, बाँडिदिनुहोस् न, अलिकति गरिदिनुहोस् न, मेरो नाम थाहा ठेगाना नलिनु होला भन्ने कैयौँ साथीहरू भेटेको छु मैले। र मलाई यति विश्वास छ, आज हामी केही वडामा सीमित छौँ, भोलि यो जितपुर सिमरा पालिकाभरि यसको प्रभाव परोस् र आउँदा दिनहरूमा, आउँदा वर्षहरूमा समग्र यो अभियान चाहिँ यसरी फैलिनुपर्छ भन्ने मेरो मान्यता हो, मेरो सोच हो। यो देशैभरि चाहिँ कोही पनि जाडोमा कठ्याङ्ग्रिएर चाहिँ कसैको मर्नु नपरोस्, जाडोमा लगलग काँपेको कसै कोही देख्न नपरोस् भन्ने नै हाम्रो अभियानको मूल उद्देश्य हो। यो अभियानमा जोसुकै व्यक्ति जोड्न सक्नुहुन्छ। तपाईँले एउटा टोपी ल्याएर दिनुभयो भने पनि तपाईँ यो अभियानको पात्र हुनुहुन्छ र तपाईँले यहाँबाट कपडा लानुहुन्छ भने पनि तपाईँ यो अभियानको पात्र हो है। फेरि दिने मान्छे मात्रै यो अभियानको पात्र होइन। यहाँबाट तपाईँले कुनै लाएर कपडा लगाइरहनु भएको छ भने तपाईँ पनि हाम्रो अभियानको त्यति नै जिम्मेवार हुनुहुन्छ जति हामी जिम्मेवार छौँ।
जस्तै अब मानव कुनै ठाउँमा यो अभियान छैन, तर त्यो ठाउँमा निडी पर्सन छन् जसलाई आवश्यकता छ र त्यहाँबाट कोही मान्छे उठेर मलाई कपडा दिनुहोस्, म त्यो ठाउँमा यो अभियान सुरुवात गर्छु भन्नुहुन्छ भने त्यसको लागि के छ अब?
हजुर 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 हजुर। यस्तो छ, हामीले सामाजिक सञ्जालमा बारम्बार भन्ने के गरेका छौँ भने तपाईँको क्षेत्रमा कपडा ब्याङ्कको आवश्यकता छ, त्यहाँ चाहिँ एकदमै निडेड मान्छेहरू हुनुहुन्छ भने पनि हामीलाई सहकार्य गर्नु, सम्पर्क गरिदिनु होला, हामी त्यहाँसम्म पुर्याउने कोसिस गर्छौँ भनेका छौँ। र तपाईँको क्षेत्रमा दुई चारवटा कपडा भएको मान्छे पनि हुनुहुन्छ जसले चाहिँ यो कपडा लगेर बाँडिदिने भए हुन्थ्यो भनेर त्यो पनि छ भने हामीले त्यसको लागि पनि खुला गरेका छौँ। हाम्रो ठाउँभन्दा तपाईँ बाहिर हुनुहुन्छ, पठाउने व्यवस्था छैन भने पनि हामीसँग सहकार्य गर्नुहोस्। हाम्रो टिम सानो छैन, हाम्रो टिम हामी ठुलो छरिएर बसेका छौँ। हो, व्यक्तिगत रूपमा कहीँ तपाईँले काम कार्यक्रम गर्दै गर्दा 2 जना 5 जना 10 जना देख्नु भएको होला, तर हाम्रो टिम सानो छैन, हामी छरिएर बसेका छौँ। किनभने व्यक्तिगत काम पनि गर्नु पऱ्यो, आफ्नो ड्युटी पनि निर्वाह गर्नु पऱ्यो, समाजसेवा पनि गर्नु पऱ्यो। भनेपछि सबै कुरा साथीहरूको सहकार्य र समन्वयमा आजसम्म हामी अगाडि बढेका छौँ। हामीले विद्यालयहरूलाई पनि, विद्यालयहरूबाट पनि त्यस्ता कुराहरू आइरहेको हुँदाखेरि त्यो विद्यालयलाई पनि अब्जर्भ गरेर एक्चुअली त्यहाँको वास्तविकता चित्रण गरेर बुझेर नै त्यहाँका विषयहरूमा हामीले उठाएर चाहिँ अगाडि बढाएका थियौँ।
र यो अभियान सँगसँगै भर्खरै केही बेर पहिला तपाईँले खाना वितरण गर्दै हुनुहुन्थ्यो, निःशुल्क खाना वितरण गर्दै हुनुहुन्थ्यो। त्यो कस्तो किसिमको खाना थियो, निःशुल्क वितरण भयो, त्यसको विषयमा प्रश्न पार्नुहोस् न।
अब मैले फेसबुक लाइभबाट पनि अलिकति त त्यो कुराहरू बारेमा जानकारी गराएको थिएँ। सडनली चाहिँ के भयो भने बिहान मलाई झन्डै 8-9 बजे फोन आयो कसैको कि हामीसँग हिजो एउटा फङ्सन थियो, फङ्सनको राम्रो खाना, शुद्ध खाना चाहिँ अलिकति बचेको छ, त्यो खाना फाल्न साह्रै गाह्रो भयो, के गर्ने, कहीँ त्यस्तो किसिमको तह लगाउने कुनै ठाउँ छ, कुनै समुदाय छ भने हामी आभारी हुन्थ्यौँ, उहाँले भन्नुभयो। भनिसकेपछि मेरो मनमा एकदमै द्वन्द्व एउटा सिर्जना भयो। अब त्यो खाना फाल्न त पक्कै मिल्दैन, तर प्रयोग गर्ने त गर्ने कहाँ, कसरी प्रयोग गर्ने, कसरी कसैलाई भन्ने, ल चाहिँ मसँग यसरी खाना छ खाइदिनुहुन्छ भनेर कसरी भन्ने, र अन्तर्द्वन्द्वको बावजुद पनि चाहिँ मैले चाहिँ यस समुदायका केही व्यक्तिहरूलाई जो चाहिँ हाम्रो अभियानसँग प्रत्यक्ष रूपमा उहाँहरूले निगरानी गरिरहनु भएको थियो, उहाँसँग मैले भन्ने हिम्मत गरेँ। उहाँहरूसँग हिम्मत गर्दै गर्दा उहाँले के भन्नुभयो, पक्कै पनि तपाईँहरूले राम्रै काम गर्नुभएको छ, हुन्छ, हामी त्यसको लागि सहर्ष स्वीकार गर्छौँ भनिसकेपछि चाहिँ हामीले उहाँहरूसँग सहकार्य गरेर चाहिँ सिमराबाट झन्डै 50-60 जनाको खाना लिएर आएर अघि बाँड्न पनि सफल भयौँ। र यसमा अझै एउटा कुरो के पनि भन्न चाहन्छु भने यो समस्या त्यो एक घरको र एउटा पार्टी एउटा फङ्सनको मात्रै पक्कै पनि होइन। तपाईँको घरमा या यो समुदायमा कुनै पनि बिहे, पार्टी, व्रतबन्ध, पास्नी, छेवर, व्रतबन्ध जुनै पनि हुन्छ, त्यो पार्टीमा 20 जनादेखि 50 जनाको खाना वेस्ट हुनु छ, त्यसको कुनै दुई मत छैन। तर त्यो दुई वेस्ट भएको खाना के गरिन्छ त? त्यही फोहोरकै गाडीमा फाल्ने होइन त? र भनिन्छ नि, हामीले त एउटा सनातनी हौँ, सनातनीले के भन्छ भने खाना फाल्नु महापाप हो, होइन, खाना टेक्नु हुँदैन भन्छन्। नटेक्न नहुने खाना फाल्दै गर्दा पक्कै पनि त्यो माथि खानामाथि न्याय हुँदैन। एउटा किसानले त्यत्रो मेहनत गरेर खुन पसिना गरेर उब्जाएको खाना फाल्ने के अधिकार हामीलाई छ त? छैन। भनिसकेपछि त्यसैको प्रतिमूर्त लिएर चाहिँ हामीले एउटा त्यो पनि एउटा अभियान सम्भवतः आजैदेखि सुरुवात भएको म फेरि पनि घोषणा गर्छु। हाम्रा टिमका साथीहरू जो हुनुहुन्छ, हामीले उहाँसँग पनि एक चरणको छलफल पनि गऱ्यौँ र उहाँहरूले चाहिँ हुन्छ, यो त राम्रो कुरो हो, भोकालाई खाना खुवाउन पाइन्छ भने त्यो राम्रो कुरो हो। अनि त्यो हिसाबले चाहिँ जितपुर सिमराका 24वटा वडाहरूमा अहिले म भन्छु, त्योभन्दा अगाडि बढ्न सक्ने अहिले हाम्रो क्षमता छैन, हामीले हैसियतले भ्याइँदैन त्यति। र जितपुर सिमराका 24वटा वडामा त्यस्ता किसिमका बिहे पार्टी फङ्सनका भोजहरूका शुद्ध खाना 50 जनाभन्दा बढीको खाना उब्जिएको छ भने उहाँहरूले हामीलाई सम्पर्क गर्दा त्यो खाना ल्याएर हामी अति आवश्यक, जसलाई त्यो खाना एकदम आवश्यकता छ त्योलाई खुवाउने बिचको सहकार्य गर्न चाहिँ हामी आजदेखि चाहिँ लगभग लगभग यो जाडोमा न्यानो अभियानको यो टिमहरू हामी आजदेखि चाहिँ लगभग लगभग आज विधिवत रूपमा त्यसको लागि चाहिँ हामी लगभग लगभग मैले यहाँबाट अहिले घोषणा गर्दैछु कि आउँदा दिनहरूमा त्यस्ता किसिमको तपाईँको भोजमा रहेका खानाहरू छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँहरूको यो काम निकै राम्रो काम छ। यो निःशुल्क जाडोमा न्यानो अभियान र आजबाट सुरु भएको निःशुल्क खाना वितरण, जुन बचेको खानाहरू छ त्यसलाई फाल्नुभन्दा कसै निडी पर्सनलाई खुवाउनु राम्रो हो भनेर तपाईँले अभियान सुरु गर्नुभयो। तपाईँलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र
साथै म तपाईँहरूलाई के धन्यवाद दिन चाहन्छु भने हामी जितपुर सिमरामा छौँ। जितपुर सिमरामा गन्न मिल्ने धेरै मिडियाहरू हुनुहुन्छ, मिडियाका साथीहरू धेरैजना हुनुहुन्छ, मसँग नजिकै चिनजानका धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूको आँखा यो जाडोमा न्यानो अभियानमा नपरेको देख्दा म छक्क परेँ होइन। हामी प्रत्येक चोक चोकमा यसरी कपडा बाँड्दै गर्दा उहाँहरूको आँखा परेन। उहाँले हुनसक्छ उहाँ पनि व्यस्त हुनुभयो होला, तर जानकारी नेपाल तपाईँलाई, तपाईँको टिमलाई, जानकारी नेपालको यो च्यानललाई चाहिँ म एकदमै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। किनभने हो, जाडोमा न्यानो अभियानले तपाईँहरूलाई पैसा दिन सक्दैन, जाडोमा न्यानो अभियानले तपाईँको पेट्रोल खर्च पनि दिन सक्ने अवस्थामा छैन, तर पनि
हामीलाई आवश्यकता पनि छैन। समाजको लागि हामी कर्म गर्छौँ र सोही कर्मको फल पनि हामी निश्चित पाउँछौँ भन्ने हामीले विश्वासका साथ समाजको लागि लडिरहेका छौँ, समाजको मुद्दा उठाइरहेका छौँ, समाजमा भइरहेको गतिविधिलाई जनतामाझ देखाउन प्रयास गरिरहेका छौँ। त्यो हाम्रो कर्म पनि हो, त्यो हाम्रो धर्म पनि हो। सोही स्वरूप हामीले तपाईँको यो काम हेऱ्यौँ, राम्रो लाग्यो र यसको पक्कै पनि प्रचार गर्नुपर्छ। प्रचार भइसकेपछि पक्कै पनि अहिले यो बाह्र पर्साबाट अझै देशव्यापी रूपमा पनि यो जान सक्छ भनेर हामीले मनमा हाम्रो लाग्यो। सोही स्वरूप हामीले यसको भिडियो निर्माण गर्ने तय गऱ्यौँ र तपाईँसँग यो हामी भिडियो निर्माण गर्दैछौँ।
अब यस्तो छ, राम्रो कामको मेरो भनाइ चाहिँ राम्रो कामको चाहिँ प्रचार यदि गरियो भने यसबाट दिने मात्रै होइन, लाभान्वित हुने पनि मान्छेहरू धेरै हुन सक्छन्। हामीले यहाँ राखिदिएको कपडा, हाम्रो उद्देश्य यो कपडा यहाँ राख्नु होइन, यो हाम्रो उद्देश्य यो कपडा कसैको शरीरमा परोस् भन्ने उद्देश्य हो। हामीले यहाँ देखाउनको लागि कपडा राखेको होइन नि, दिनलाई राखेको। भनेपछि तपाईँको च्यानलबाट अथवा अरू मिडियाहरूको साथीहरूको तर्फबाट चाहिँ गाउँ गाउँसम्म, बस्ती बस्तीसम्म जोसँग कपडा नहुने साथीहरूसम्म यो भिडियो पुग्थ्यो भने उहाँहरू बिहान बेलुका दिउँसो कुनै पनि बेला फुर्सदको समयमा आएर आफूलाई लाउन मिल्ने कपडा लगाएर जान सक्नुहुन्थ्यो भने मनकारी कैयौँ मान्छेहरू हुनुहुन्छ जसकोले चाहिँ घरमा राखेका थन्काएका लुगा, चप्पल, जुत्ता, मोजा, ट्राउजर लगायत ल्याएर दिएर एउटा पुण्यको काम पनि हुन सक्थ्यो। यसको लागि चाहिँ म जानकारी नेपालको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यसै गरी हामीलाई चाहिँ साथ सहयोग गर्नुभएको छ। हामी यो पनि भन्छौँ, यो अभियानमा प्रत्यक्ष रूपमा उहाँ पनि जोडिनु भएकोमा उहाँलाई पनि म धन्यवाद र एकदम आभार प्रकट गर्न चाहन्छु।
हस्, thank you, तपाईँलाई पनि विशेष धन्यवाद समयको लागि।
हस्, तपाईँलाई पनि धन्यवाद।